नमस्ते, म सेफ सोगेल तामाङ। आज म फेरि एउटा नयाँ रेसिपी ल्याएर आएको छु। आजको रेसिपी चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति है लाइक डिफरेन्स छ है। यो चाहिँ अब हाम्रो होममेडमा छ, होम स्टाइलमा अलिकति हाम्रो गोर्खा स्टाइलमा मैले टच गरेको छु है। यसमा लाग्ने सामानहरू सबै कुरो देखाउँदैछु। आजको रेसिपी भन्नुपर्दा चाहिँ के हो भन्दा राइस कटलेट। राइस कटलेट दामी छ है, खानामा मजा आउँछ। किन भन्दाखेरि राइस कटलेट चाहिँ जो बचाउला राइसहरू हुन्छ नि, भातहरू हुन्छ नि, त्यसलाई नै मैले कटलेट बनाएको छु है। जस्तो हिजो मैले बेलुकाको हाम्रो डिनरमा बाँचेको राइसलाई मैले वेस्टेज गर्नु भन्दाखेरि यसलाई मैले कटलेट बनाएको छु है। प्लिज हेरिदिनुहोस्, यसमा लाग्ने स्पाइस र सामानहरू तपाईँलाई सबसे पहिला म देखाउँदैछु। आउनुहोस्, राइस देखाउँदैछु है। यसको चाहिँ म कटलेट बनाउँदैछु, राइस विथ पोटेटो। पोटेटो र मैले बोइल गरेर राखेको छु अलरेडी। यसमा अन्त भेजिटेबलमा यसमा मैले बिटरुट बिट छ है, बिटलाई मैले ग्रेट गरेर राखेको छु। अन्त यो सिमीलाई सानसानो कटिङ गरेर राखेको छु मैले। अन्त यो प्याजलाई सानसानो कटिङ गरेर राखेको छु। अन्त तपाईँहरू स्पाइसी खानुहुन्छ भने नि तपाईँहरू ग्रिन चिल्ली पनि हाल्नु सक्नुहुन्छ। यो मैले काटेर राखेको छु अलरेडी। यसमा लाग्ने स्पाइस स्वाद अनुसार सल्ट हाल्नु सक्नुहुन्छ तपाईँहरू। यसमा हल्दी पाउडर, यसमा धनियाँ पाउडर, अन्त यो गरम मसाला छ। ओके, सबसे पहिला म स्टार्ट गर्दैछु है। भेजिटेबललाई सबसे पहिला सते गर्दैछु। आउनुहोस् हेर्नुहोस् कसरी सते गर्दैछु भन्दाखेरि चाहिँ के सबसे पहिला म ग्यास चालु गर्दैछु। ग्यास चालु गरिसकेको छु। यसलाई म प्यानलाई माथिबाट हाल्ने, तेल हाल्ने सबसे पहिला। ओके, तेललाई हिट हुनुको लागि 1 मिनटको लागि म छोड्दैछु। ओके, यो हिट भइसकेको छ ओइल है। सबसे पहिला म प्याजलाई सते गर्ने राम्रोसँगले। प्याजलाई एकदमै राम्रोसँगले सते गर्ने। प्याजलाई सते गरिसकेको छु। अन्त यो मैले सिबी सानसानो काटेको सिबीलाई हाल्ने, यसलाई राम्रोसँगले मिक्स गर्ने है। तपाईँहरू यदि स्पाइसी खानुहुन्छ नि एक दुईवटा ग्रिन चिल्ली हाल्ने, ग्रिन चिल्ली हरियो खोर्सानी हालेर यसलाई मजाले भुट्ने। यो बिट छ नि, बिटलाई मैले ग्रेट गरेर राखेको छु, यसलाई पनि हाल्ने। यदि गाजर छ भने गाजर पनि हाल्न सक्नुहुन्छ तपाईँहरू। यो भेजिटेबललाई राम्रोसँगले एकदमै सते गर्ने, राम्रोसँगले पकाउने। हालेपछि 1 स्पुन जिरा धनियाँ पाउडर, हल्दी पाउडर, अलिकति Chilli powder, garam masala 1.5 teaspoon। यसलाई राम्रोसँगले मिक्स गर्ने। यसलाई मिक्स गरेपछि योलाई राम्रोसँगले सते गरेपछि ओके, यो अलमोस्ट यो रेडी भइसकेको छ, सते भइसकेको छ। यो राइस देख्नुभयो होला, राइसमा यो भेजिटेबल मिक्स गर्ने। यो आलुलाई पनि बोइल गरेर राखेको छु नि, यो आलु पनि हाल्ने। ओके, अन्त यो धनियाँ छ नि, धनियाँ पनि मिक्स गर्ने है। मिक्स गरेपछि अलिकति स्वाद अनुसार सल्ट, फेरि अघि पनि मैले हालेको छु, फेरि पनि कम्ती है। यसलाई फेरि सबै मिक्स गर्ने। यसलाई म टिक्की बनाउँदैछु। यसमा चाहिँ मैले अलिकति अब यसमा क्रम पनि लाउँदैछु है, ब्रेड क्रम अलिकति यो मैदा घोलेर राखेको छु मैले। यसमा मैदालाई भुटेर राखेको छु। अब यसलाई यसको सेप निकाल्दैछु। फेरि अर्को पनि यसरी नै। यो अलमोस्ट यो देख्नुभयो होला है, मैले यस्तो सेपको बनाएको छु। सबसे पहिला म अलिकति यसलाई मैदामा डस्ट गर्ने, यो डस्ट गरेर यो अलिकति मैले घोल बनाएको छु मैदाको। यसको बादमा फेरि क्रम हाल्ने, डन्सिङ क्रम गर्ने, फेरि टच गर्ने, फेरि।
मैदामा टच गर्ने, फेरि मैदा घोलमा यसलाई मिक्स। यो घोलमा मैले केही पनि हालेको छुइनँ, एकदमै भेरी सिम्पल नर्मलै छ। फेरि यसलाई सेम यसलाई डच गर्नुपर्छ। फेरि मैदाको घोलमा डुबाएर हाल्ने। यो पनि मैदै हो, यसलाई पनि अलिकति मैले मैदाको घोल पनि बनाएको छु। सेम फेरि मैदामा डच गर्ने क्रममा मैदामा डच गर्ने, सेम थिङ है। एकदमै सिम्पल छ है यो चाहिँ। अलमोस्ट यो मैले डच गरिसकेको छु, देख्नुभयो होला। अब यसलाई फेरि यो ब्रेड क्रममा, यो ब्रेड क्रम छ नि, तपाईहरु घरमा पनि बनाउन सक्नुहुन्छ। एकदमै फेरि यसलाई लिएर यस्तो खालको सेपमा लिने, फेरि ब्रेड क्रम लाउँदै एकदम राम्रोसँगले ब्रेड क्रम, यो घरमा तपाईले ब्रेड लाएर यसलाई मिक्सरमा घुमाएर तपाईले यसलाई रोस्ट गर्नु सक्नुहुन्छ है। एकदमै यो सिम्पलै छ, यो ब्रेड क्रम पनि होममेडै हो, यहाँ देख्नुभयो होला। यसलाई फेरि साइडमा लिने, सबैलाई फेरि सेम मैले दुई आकारको बनाएको छु, यो एउटा डल्लो एउटा लाम्चो। फेरि यसलाई यसरी लिएर यसरी मिलाउने, देख्नुमा एकदम राम्रो देखिन्छ। यसलाई फेरि देख्नुभयो होला, यो अलमोस्ट यो मैले यो ब्रेड क्रममा लगाइसकेको छु है। यसलाई यसरी साइड साइडमा राख्ने सबैलाई। यसलाई चाहिँ सेलो फ्राई गर्दा पनि हुन्छ है, डिप फ्राई गर्दा पनि हुन्छ यसलाई चाहिँ। हेर्नुहोस् है, यो भइसकेको छ, यसलाई साइडमा राख्ने। हेर्नुहोस् यो अलमोस्ट यो रेडी भइसकेको छ। यसलाई सेलो फ्राई गर्दा पनि हुन्छ, यसलाई डिप फ्राई गर्दा पनि हुन्छ। यसलाई म चाहिँ नर्मली डिप फ्राई नै गर्दैछु यसलाई चाहिँ मैले है। तपाईँहरू सेलो फ्राई पनि गर्नु सक्नुहुन्छ यसलाई। डिप फ्राईमा म चाहिँ गर्दैछु। यसको साथमा चाहिँ यो मैले फ्रेन्च फ्राई पनि बनाएको छु है, फ्राई पोटेटो। यसलाई मैले फ्रेन्च फ्राई बनाएको छु, यसको साथमा म फ्राई गर्दैछु है। दुईटाको कम्बिनेसन एकदमै दामी हुन्छ यो र कटलेट र यो फ्रेन्च फ्राई मैले विथ चिप्स पनि बनाएको छु है। यसलाई अब फ्राई गर्दैछु। अहिले त फ्राई भएको छैन, रेडी भएको छैन। हेर्नुहोस् फ्राई भएपछि यो कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु। के सबसे पहिला म यो फ्रेन्च फ्राईलाई फ्राई गर्दैछु।
साइडमा हाल्ने एक एकवटा गर्दै। यसरी दुईटै सँगै फ्राई गर्न सक्नुहुन्छ। यसको साथमा चाहिँ डिप चाहिँ तपाईँहरू यसमा टमेटो केचप पनि है, कम्बिनेसन एकदम नाइस हुन्छ है। हेर्नुहोस् है, अलमोस्ट यो हुँदैछ फ्राई, डिप फ्राई हुँदैछ। यसलाई सेलो फ्राई पनि गर्न सक्नुहुन्छ तपाईँहरू। यसलाई हेर्नुहोस्, एकदम यसको कलर पनि आउँदैछ स्लोली स्लोली पोटेटोको पनि। यसलाई म फ्राई हुनु छोड्दैछु है। जबसम्म एकदम प्रोपरली क्रिस्पी फ्राई हुँदैन तबसम्म यसलाई म प्रोपरली छोड्दैछु। यसलाई फेरि हुँदैछ यो चलाउने मिक्स गर्नुको लागि। फ्राई हुँदैछ है, यसलाई छोडिदिने जबसम्म राम्रोसँगले फ्राई हुनुको लागि। अलमोस्ट यो फ्राई भइसकेको छ, डिप फ्राई। हेर्नुहोस् है, एकदमै नाइसली फ्राई भइसकेको छ। यसको साथमा फ्रेन्च फ्राई पनि रेडी भइसकेको छ। अब यसलाई म प्लेटमा निकाल्ने है। ओके, यसलाई सबसे पहिला म ग्यास बन्द गर्छु। यसलाई निकाल्दाखेरि यसलाई टिस्यु पेपरमा निकाल्ने, एकदमै स्लोली स्लोली। यो पोटेटो पनि एकदमै राम्रोसँगले फ्राई भइसकेको छ, फ्राई पोटेटो। अब यसलाई म प्रेजेन्टेसन गर्दैछु एउटा प्लेटमा। हेर्नुहोस् है, अलमोस्ट यो रेडी भइसक्यो। मैले यसलाई प्रेजेन्टेसन गरिसकेको छु है। देख्नुभयो होला कटलेट है, राइस कटलेट। यसलाई साइडमा मैले यो पोटेटो राखेको छु, कम्ती सल्ट लाउनु सक्नुहुन्छ है। देख्नु भयो होला है, एकदमै राइस कटलेट भइसकेको छ, एकदमै दामी भएको छ है, मजा पनि आउँछ खानु। यसलाई चाहिँ जति बनाउनुमा मजा छ नि त्यति खानुमा पनि मजा आउँछ है। यसमा चाहिँ देख्नुभयो होला है कम्बिनेसन। यसको साथमा चाहिँ टमेटो केचप is best है, दामी हुन्छ कम्बिनेसन। सिम्पल छ राइसको कटलेट, देख्नुभयो होला, विथ पोटेटो पनि छ, फ्राई पोटेटो एकदम नानीहरूले लाइक गर्छ है। जति बनाउनुमा मजा थियो नि त्योभन्दा ज्यादा खानुमा एकदमै मजा आउँछ है। लकडाउनको टाइममा एकछिनको 10-15 मिनटको लागि भए पनि घरभित्र एकदमै फ्रेस हुनेछ दिमाग। प्लिज खानुभन्दा अगाडि ह्यान्ड वास र सेनिटाइजर गर्नु नभुलिदिनु होला। फेरि आजलाई यति नै, फेरि म नयाँ भिडियो ल्याएर आउनेछु भोलि। Same time same kitchen change recipe, अर्को रेसिपी ल्याएर आउनेछु फेरि है। सेम त रेसिपी होइन, फेरि नयाँ रेसिपी ल्याएर आउनेछु, अर्कै नै रेसिपी। यदि तपाईँहरूलाई मन पर्यो भने सेयर पनि गरिदिनुहोस्, यदि मन परेन भने कमेन्ट्स बक्समा कमेन्ट्स पनि गर्नु सक्नुहुन्छ मेरो कमजोरीहरू है। तपाईँ प्लिज प्लिज जबसम्म तपाईँहरू एकदमै।